नमस्कार, निर्वाचन विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म एमपी शर्मा आज पनि एकजना अतिथिको साथमा उपस्थित भएको छु र आज हामीसँग कुराकानी गर्नको लागि मकवानपुरको क्षेत्र नम्बर 1 बाट स्वतन्त्र उम्मेदवारी दिनुभएका टीका प्रसाद चौलागाई हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
हस्, तपाईँलाई पनि स्वागत छ एमपीजी। मलाई चाहिँ नि यहाँले आफ्नो स्टुडियोमा बोलाएर दुई शब्द राख्ने मौका दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
यो पटक किन तपाईँ स्वतन्त्र उम्मेदवारी दिँदै हुनुहुन्छ मकवानपुर क्षेत्र नम्बर 1 मा?
म स्वतन्त्र उम्मेदवार किन दिइरहेको छु भनेदेखि 2046 सालदेखि उता 36 सालको जन्म सङ्ग्राममा मैले चाहिँ सक्रिय रूपमा भूमिका खेलेको थिएँ। त्यतिखेर म युवा थिएँ, 18 वर्षको एज थियो म त्यतिखेर 36 सालमा। त्यसपछि अनि त्यो त्यतिखेरको शासकको विरुद्धमा हामी लाग्दै लाग्दै आयौँ। लाग्दै लाग्दै आउँदाखेरि जब 46 सालमा जुन जनआन्दोलन भयो, त्यो जनआन्दोलनमा चाहिँ के भयो त भने चाहिँ मैले त्यो त्यतिखेरको व्यवस्थाको विरुद्धमा म लागेको थिएँ र हामी लाग्दाखेरि मलाई त्यतिखेरको शासकले गोली हान्ने र सुट गर्नु भन्ने आदेश थियो। त्यो अवस्थामा मैले त्यो गोली हान्यो गोलीलाई पनि छलेर म इन्डिया प्रवासी जीवन बिताएको मैले। र इन्डिया मैले प्रवासी जीवन बिताउँदाखेरि साथीहरू को को हुनुहुन्थ्यो भने तपाईँलाई म साँच्ची प्रमाणसहित भन्छु, हेटौँडाका साथीहरू हुनुहुन्थ्यो। मैले जुन प्रवासीमा जुन जनता दलको नरेन्द्र आश्रममा बसेर मैले त्यहाँबाट पम्पलेट बोकेर नेपाल भित्राउँथेँ। त्यतिखेर हाम्रो हेटौँडाका चाहिँ नि सूर्यचन्द्र न्यौपाने पनि हुनुहुन्थ्यो, उहाँ सायद कम्युनिस्ट एमालेको हुनुहुन्थ्यो त्यतिखेर, होइन?
तपाईँ चाहिँ कुन पार्टीको हुनुहुन्थ्यो? कङ्ग्रेस?
होइन, म त कुनै पनि पार्टीको थिइनँ।
ए,
म त एकदम त्यो भनौँ न त्यो एकतन्त्री शासनको विरुद्धमा लागेको थिएँ मैले।
अलिकति त्यो अगाडिको कुरा भयो, अहिले हामी चाहिँ ठ्याक्कै यो निर्वाचनकै सन्दर्भमा जोडौँ न।
म एकदम आउँदैछु। र त्यतिखेर भएपछि के हुन्छ, जब बहुदल आयो, हामी चाहिँ म अलिकति मैले पछाडि गएँ फेरि, किनभने त्यतिखेर हामी चितवन, बारा, पर्सा, मकवानपुरका एउटा क्याम्पमा हामी बस्थ्यौँ। इन्डियाको जनता दलको नरेन्द्र आश्रममा हामी बस्थ्यौँ र त्यहाँबाट पम्पलेट बोकेर मैले वीरगन्ज हुँदै मैले यता पास गर्थेँ त्यतिखेरको शासकको विरुद्धमा। भनेपछि मैले पनि यो व्यवस्थामा, यो लोकतन्त्रमा, यो प्रजातन्त्रमा मेरो पनि लगानी छ।
योगदान छ, राजनैतिक चेत छ भन्न खोज्नुभयो तपाईँले, होइन?
तर हो, तर म आउँदैछु।
त्यो कुराले अहिले पनि तपाईँलाई छोइराखेको छ, त्यो भएर चुनावमा म उठेँ भन्नुभयो।
ओ
राजनीति त नेपाली कङ्ग्रेसको सङ्गठित सदस्य होइन र भन्ने जिल्लाको वडाको
म त होइन, म त सुन्नु न, म त मैले भनिहालेँ म स्वतन्त्र छु। मैले भनिसकेँ, मैले सुन्नु होइन, सुन्नु, यता सुन्नु, म के छु भने म यता सुन्नु, मैले माघ 4 गतेबाट म सामान्य सल्लाह राखेर म कुनै पनि पार्टीमा छैन, म स्वतन्त्र भएँ है।
तपाईँ राजीनामा दिनुभयो? काङ्ग्रेसको सङ्गठित सदस्यबाट राजीनामा दिनुभयो हजुरले?
म 4 गते नै स्वतन्त्र भएँ, म कसैको छैन। एउटा कुरो नेपाली जनता कसैको दास होइन, कसैको सुन्नु,
4 गते स्वतन्त्र भएर 6 गते तपाईँले चाहिँ स्वतन्त्र उम्मेदवारी दर्ता गर्नुभयो।
नेपाली जनता कसैको दास होइन, कसैको नोकर होइन के। त्यो स्वतन्त्र, त्यसको लागि चाहिएको हामीलाई प्रजातन्त्र, डेमोक्रेसी भने त्यसको लागि चाहिएको हो।
तपाईँलाई के कुराले चाहिँ नेपाली कङ्ग्रेसप्रति आक्रोश पैदा भयो, मैले पार्टी छोडेँ, म स्वतन्त्र भएर चाहिँ बाँच्छु भनेको तपाईँलाई कसरी लाग्यो त्यो?
होइन, म कुनै पनि पार्टी छोडिनँ। मैले के भने मैले लोकतन्त्रलाई म लडेको थिएँ, त्यो लोकतन्त्र अहिले आएछ। र हेर्नुहोस्, आज 46 साल चैत 26 गते राति 11 बजे चाहिँ बहुदलको घोषणा भएपछि बल्ल म नेपाल आएको हो, नत्र भने मेरो आउने चान्स थिएन, मलाई सुट गर्थ्यो। त्यसकारण चाहिँ नि आज 36 वर्ष भयो यो व्यवस्था आएको। आज 36 वर्ष हुँदाखेरि यो 36 वर्षमा के गर्यो त नेपाल? त्यतिखेर त उद्योगहरू थियो नि, त्यतिखेर कल कारखानाहरू थियो, त्यतिखेर कोही पनि हाम्रा नेपाली भाइ बहिनीहरू विदेश जानुपर्ने थिएन। आज त्यो 36 वर्ष यिनीहरूले शासन गरे, राजनीतिक पार्टीहरूले देशलाई हरिकङ्गल बनाइदिए। हिजो उहाँहरूको हैसियत के थियो?
र तपाईँ केमा पेसामा आबद्ध हुनुभयो? व्यवसाय गर्नुभयो कि अथवा चाहिँ के गर्नुभयो तपाईँ त्यो बिचमा चाहिँ सामाजिक काम गर्नुभयो?
होइन, म त होइन सामाजिक कामहरू गर्थेँ, यस्तै कहीँ अन्याय पऱ्यो भने मैले त्यहाँ बोल्थेँ, अभियानको काम गरेँ, जति सक्यो त्यति गर्थेँ, होइन। भन्छ नि आफ्नो जति निलो छैन त्यति मात्रै खानु भन्छन्, त्यस्तै जति सक्यो त्यति मैले हेल्प गर्थेँ। म सामाजिक काम गर्दै गर्दै म आइरहेको मान्छे हो। र 36 वर्षसम्म केही पनि गरेनन् भनेपछि अति भयो के, अति भयो। यो ढुङ्गो बोल्ने विस्फोट, एउटा कुनै जमिन तात्यो भने विस्फोट भएर ज्वाला निक्लिन्छ के, हो त्यो भयो। मलाई पीडा के भयो भने नेपालका दाजुभाइ दिदी, मलाई दुःख लाग्छ, मलाई आँखाबाट आँसु आउँछ, खान नपुगेर अरब कन्ट्रीमा गएर 50 डिग्रीको तापक्रममा गएर त्यहाँ गएर काम गरेर त्यहाँ गएर पैसा पठाएर आफ्नो घर परिवार पाल्नु भएको छ हाम्रा युवाहरूले। यो राजनीतिक पार्टीले उद्योग बेच्यो।
ठिक छ, टिकाजी, अब तपाईँले यो चुनावमा उठिरहँदाखेरि तपाईँको राजनैतिक एजेन्डा भनौँ, यो चुनावी एजेन्डा चाहिँ के के छन् त त्यसमा समेट्नु भयो होला, एजेन्डामा जाउँ न तपाईँको।
सुन्नुहोस् एक मिनट, एक एमपीजी म आउँदैछु, म पहिला भन्नु सुन्नु, म एजेन्डा पनि जान्छु। मकवानपुर निर्वाचन क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यको उम्मेदवारमा उठेको छु। मेरो निर्वाचन चुनाव चिन्ह चेसगोटी हो। चेसगोटीमा मतदान गरी विजय गराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
र म एउटा के छ भने म उठेको कारण हाम्रो धर्म संस्कृति धर्म रक्षाको लागि, मकवानपुरको मुहार परिवर्तन गर्नको लागि, युवाहरूको रोजगार आय आर्जनको लागि, वैदेशिक रोजगारमा जान फ्री टिकट फ्री भिसाको लागि, फ्री टिकट भिसा छ त्यो पहुँचवाले मात्रै पाइरहेछ, त्यो कुरो मलाई थाहा छ, श्रममा पास भएको छ। हेर्नुहोस् होइन, यहाँ कतिसम्म अन्याय गरेको छ होइन, फ्री टिकट फ्री भिसाको लागि भ्रष्टाचार अन्याय अत्याचार लुटतन्त्रको विरुद्धको लागि आवाज उठाउन लागि, व्यथिति नियम परिवर्तन गर्नको लागि बन्द कपडा उद्योग एउटा मात्रै बचेको छ, एउटा प्राण धानेर सास त्यहाँ एउटा बन्द उद्योग छ। बन्द कपडा उद्योग कल कारखाना खुलाउनुको लागि, वृद्ध बा आमालाई सम्मान र सहयोग गर्नको लागि, विपन्न गरिब दाजुभाइ दिदीबहिनीहरूलाई पानी बत्ती फ्री गर्नको लागि मेरो उम्मेदवारी रहेको छ। गरिब जेहेन्दार विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्छु। यस क्षेत्रका दाजुभाइ दिदीबहिनीहरू तथा जेनजी भाइ बहिनीहरूको सल्लाह सुझाव लिएर मैले काम गर्छु, किनभने मेरो नेता कोही पनि छैन। मेरो नेता भनेको यहीँका युवा साथीभाइहरू हुन्, जेनजी भाइ बहिनीहरू हुन्। मेरो उहाँ अध्यक्ष छन्, मेरो अध्यक्ष भनेको मकवानपुर क्षेत्र नम्बर 1 का जनताहरू हुन्। यस क्षेत्र नम्बर 1 का दाजुभाइ दिदीबहिनीहरू, वृद्ध बा आमाहरू तथा जेनजी भाइ बहिनीहरूलाई कसैले थिचोमिचो गरी झुट्टा मुद्दा लगाई अन्याय अत्याचार गरेमा, दुःख कष्ट दिएमा न्यायको लागि सदैव सदैव म पहल गर्नेछु। गरिब विपन्नका परिवारलाई औषधि उपचार फ्री गर्नेछु। सुकुम्बासी भूमिहीन दाजुभाइ दिदीबहिनीहरूलाई नियमअनुसार जग्गा धनी पूर्जा दिलाउन पहल गर्नेछु। किसान दाजुभाइहरूलाई समयमा नै सहुलियत दरमा खाद मल बिउको व्यवस्था मिलाउनेछु। मलाई विश्वास छ मेरो चुनाव चिन्ह चेसगोटी हो। चेसगोटीमा भोट हालेर मलाई अत्याधिक बहुमतले जिताएर मलाई यो कपडा उद्योग खुलाउनलाई सहयोग गर्नुहुन्छ भन्ने कुरो म पूर्ण रूपमा विश्वस्त छु।